विशेष महाधिवेशनबाट गगन थापा कांग्रेसको अन्तरिम सभापति बन्ने। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट कांग्रेसको अन्तरिम केन्द्रीय कार्य समिति चयन गरिने भएको छ। महाधिवेशनको बन्द सत्रले पारित गरेको कार्यविधिमा नयाँ नेतृत्व चयनदेखि विधान संशोधन समेत गर्न सक्ने व्यवस्था उल्लेख छ, जसमा कांग्रेसको 14औं महाधिवेशन पश्चात गठित केन्द्रीय निर्वाचन समिति, केन्द्रीय अनुशासन समिति र केन्द्रीय लेखा समितिको समेत विघटन गरिनेछ। त्यसपछि विशेष केन्द्रीय महाधिवेशनबाट केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न गर्न विधानको धारा 35 अनुसार संयोजक सहित 5 सदस्यीय निर्वाचन समिति गठन गर्ने उल्लेख छ, जसले पुस 27 र 28 गतेको महाधिवेशन वैधानिक रहेको भनेर अनुमोदन गर्न सक्नेछ। कार्यविधिमा निर्वाचन सम्बन्धी व्यवस्था समेत उल्लेख छ, जसमा विधानको धारा 17 को उपधारा 1 अनुसार नियमित महाधिवेशन सम्पन्न नहुँदासम्मका लागि विधानको धारा 16 को 1 बमोजिम केन्द्रीय महाधिवेशनको काम, कर्तव्य र अधिकारभित्र रही महाधिवेशन प्रतिनिधिहरूले विधानको धारा 21 बमोजिम केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने उल्लेख छ। यो व्यवस्था अनुसार हालको निर्णयका आधारमा महामन्त्री गगन थापा सभापति सहितको केन्द्रीय समिति वैशाखमा हुने नियमित महाधिवेशनसम्मका लागि चयन हुने देखिएको छ। कांग्रेसको नियमित महाधिवेशन आगामी वैशाख अन्तिम सातालाई तोकिएको छ।